दोष के थियो र 2 वर्ष नाघ्दै गरेका त्यो बालकको जो संसार चिन्न र जान्न अघि नै विभत्स तवरबाट विदा लिन बाध्य भए। अबोध उनीमाथि निर्ममताका साथ अस्त्र प्रयोग गरियो। कैलालीको टीकापुरको यो कहाली कलंकको टीका बनेर पोतिएको छ सामाजिक सञ्जालभरि। दया र मायाको शब्द हराउँदै गएको समाजको चित्र बनेर उभिएको छ उनको अनुहार सबैको मनस्थितिमा। साढे दुई वर्षका कलिला मुना यति विभत्स तवरबाट चुडियो जसले नेपाली समाजमा मानवता र संवेदना हराउँदै गएको हो त भन्ने प्रश्नले पनि पेचिलो बनेर आफ्नो उत्तर खोज्न थालेको छ। एक रिपोर्ट।
कुरा उही कैलालीको कहालीको। भदौ 7 गते सोमबार 7:30 को दशा बनेर उभिएको रहेछ सशस्त्र प्रहरी हवलदार नेत्र साउदका लागि। कलकलाउँदो आफ्नो साढे दुई वर्षे छोरा टेकबहादुर साउदलाई टीकापुरमा भएको कहाली लाग्दो घटनाले अनायासमै चुडेर लगेपछि नेत्रका नेत्रबाट अविराम रूपमा गंगा बगिरहेकी छिन्। निहत्थामाथिको आक्रमणलाई समेत पाप मानिने हाम्रो संस्कृतिमा अबोध बालक गोलीको शिकार बनाइए। देख्न मात्र सकिने नभई सुन्न पनि नसकिने यही घटनाले अहिले आम नेपालीलाई नेत्र र उनकी जीवन सङ्गिनी यशोदासँगै रुवाइरहेको छ। यतिखेर प्रदेशको सीमाङ्कनसँग असहमत थरुहट थारूवान कार्यकर्ताको के साइनो र सम्बन्ध अनि द्वेष थियो र साढे दुई वर्षे बालक टेकबहादुरसँग 8 जना सुरक्षाकर्मीको ज्यान लिइएको कैलालीको टीकापुर प्रकरणमा उनै टेकबहादुरको सास पनि जोडियो। भदौ 6 गते कैलालीका सुरक्षा निकायहरू र थरुहट आन्दोलनकारीहरूबीच एक भद्र सहमति भएको थियो, जसअनुसार आन्दोलन शान्तिपूर्ण गर्ने, सामाजिक सद्भाव कायम गर्ने र सुरक्षाकर्मीले पनि अनावश्यक बल प्रयोग नगर्ने सहमति भयो। तर रणनीतिक रूपमा भद्र सहमति अनुसार सफलता हासिल गरेका आन्दोलनकारीहरूले सुरक्षा निकायलाई 24 घण्टा पनि बित्न नपाउँदै जालमा पारे र एक एसएसपी सहित 8 सुरक्षाकर्मीको आततायी ढंगबाट हत्या गरे। आन्दोलनकारीको यही चक्रव्यूहमा परेको अभिमन्यु झैं बनाइए दुर्मुखे बालक टेकबहादुर पनि।
म चाहिँ अगाडि घाँस काट्दै गरिरहेको थिएँ। त्यो अवस्थामा एक्कासी ननस्टप 4 देखि 5 राउन्ड जति गोली चल्यो। ल गोली चल्यो भनेर उहाँ भित्र जाऊ भनेर यता फर्किँदा बच्चा पनि यही नजिक उभिरहेको, यता फर्केर उभिरहेको देखेँ। ल ल बच्चालाई समातेर भित्र ल्याऊ भनेर बहिनीलाई भनेर बहिनीले त्यसलाई तानेर यहाँ ल्याउँदा त गिद्दी चाहिँ यो ढोकामा खसिसक्यो। त्यसलाई त्यस्तो पहिले नै गोली लागिसकेको अवस्था रहेछ।
छोराको निर्मम हत्यापछि माइतीघर पुगेकी आमा यशोदा साउद अझै मूर्छित अवस्थामा छिन्। उनको आँखाबाट अश्रुका भेरी र कर्णाली अविरल बगिरहेका छन् अझै पनि। छोराका लागि फेर्ने आवश्यक कपडा लिन भित्र पसेकी यशोदा गोली पड्केको आवाज सुन्दा साथ बाहिर के निक्लेकी थिइन्, भुइँमा रक्ताम्य भएर लडेका छोरालाई देखेर आफू पनि बेहोस बनेर ढलिन्। त्यतिखेर ड्युटीमा रहेका उनका पति सशस्त्र प्रहरी हवलदार नेत्र साउदको हालत के होला ठम्याउन कसैलाई गाह्रो पर्दैन नै। पातलो तर अति टाठो थियो छोरा। ठूलो मानिस बनाउने सपना देखेको थिए, तर सपना सबै चुडियो। नेत्रको भक्कानो हो यो।
केही देख्न पाएको छैन। ठुला मान्छे गर्नुपर्ने बरु अलि ऊ भएको मान्छे कि केही देखेकै छैन उनले त। बा आमाको यो बा हो र यो आमा हो भन्न चिन्न पनि सकेको छैन उनले त।
जति निन्दा गरे पनि कम हुने यो घटनालाई राजनीतिक घटनासँग जोडेर हेर्न कसैले मानेका छैनन् नै र मान्न सकिँदैन पनि। नेपाल देश बनेदेखि जातीय सद्भाव सुन्दर माला बनेर उनिँदै आएको छ। सदियौंदेखिको सद्भावको यो सुगन्धमा दुर्गन्ध फैलाउनेहरू टीकापुरमा मात्र नभई देशभरका बारी कान्लाहरूमा आफ्नो विष रोप्न क्रियाशील छन्। यतिखेर सजग हुन आवश्यक छ। कलिलो मुना टेकबहादुरप्रति सच्चा श्रद्धाञ्जली पनि यही हुन सक्छ।
यसै प्रसङ्गमा कुरा गर्नको लागि कैलालीस्थित हाम्रा टिभी जर्नालिस्ट दीपक उपाध्याय प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। दीपक, हामीले तस्बिर हेऱ्यौँ कि मन्द मुस्कानमा खिचिएको साढे दुई वर्षका बालक टेकबहादुर साउदको तस्बिर लिएर बाबु देखाइरहेका छन्, आमा रोइरहेकी छिन्। अझै पनि अझैसम्म त्योभन्दा बढी पीडा चाहिँ अझैसम्म आफ्नो छोराको हत्या कसले गर्यो भनेर खुल्न सकेको छैन। प्रहरीले के बताएको छ कि किटानी जाहेरी लिएको छ कि छैन प्रहरीले, अथवा उजुरी लिएको छ कि छैन? अहिलेसम्म हत्यारा खोजीमा प्रहरीले देखाएको सक्रियता कस्तो छ?
विकास, खास गरी जुन दिन त्यो घटना टीकापुरमा घट्यो, घटना घटिसकेपछि बालकको जसरी हत्या भयो, हत्यारालाई कारवाही गर्नु पर्यो भनेर जस्तो किटानी अहिलेसम्म परेको छैन र यद्यपि प्रहरीले हत्यारा खोजीमा सक्रियता देखाएको छ र केही व्यक्तिहरू त्यसमा पक्राउ पनि परेका छन्। तर उनका बाबुआमा, टेकबहादुरका बाबुआमालाई अझैसम्म पनि विश्वास छैन कि उनको छोरालाई यसरी हत्या गर्यो। उनले त्यसलाई अझै पनि पत्याउन सकेका छैनन् र अहिले पनि बच्चाको फोटो तस्बिर हातमा लिएर उनीहरू बिलौना गरिरहेका छन्। विकास,
पक्कै पनि बाबुले जुन तस्बिर देखाइरहेका छन् त्यो न्यायको भिख नै हो। यो देश जहाँ न्यायको भिख माग्नुपर्छ, त्यहाँका स्थानीय नागरिकहरू, स्थानीय छिमेकीहरू के भन्छन्?
विकास, पक्कै पनि एकजना उनको फुपू हुनुहुन्थ्यो सँगै त्यहाँनिर। फुपूको भनाइअनुसार चाहिँ बच्चा बाहिर खेलिरहेको अवस्थामा बच्चाले पिसाब गरेको कपडा फेर्नको लागि भित्र उनकी आमा लिन जाँदाखेरि गोली चलेको र त्यो गोली बच्चालाई आएर लागेपछि बच्चा चाहिँ त्यहीँ ढलेको भनेर उनको फुपूले बताइरहेकी छिन् र उनको फुपू बिलौना पनि गर्दैछिन्। अहिलेसम्म बाउ र आमाको राम्रोसँग अनुहार चिन्न नसकेको बच्चा जो राम्रोसँग बोल्न पनि सकिरहेको थिएन, त्यो बच्चालाई त्यसरी हत्या गरियो, त्यो हत्याराहरूलाई चाहिँ कारवाही हुनुपर्छ भनेर त्यहाँ चाहिँ बिलौना चाहिँ गरिरहेका छन्। विकास,
र जुन हिसाबमा साढे दुई वर्षका बालकको मृत्यु भएको छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै र फेसबुकहरू सामाजिक सञ्जालहरूमा हामी देख्न सक्छौँ कि कति गाली गरेका छन् ती हत्याराहरूलाई। कानुनी लडाइँका लागि प्रहरी आफै हुन् टेकबहादुर साउद, जो बालकका पिता आफै प्रहरी हुन्, उनको भनाइ के छ?
उनको भनाइ त्यहाँनिर के छ भने जस्तो घटना घटिसकेपछि केही प्रहरीहरू त्यहाँ पानी खान आए, पानी खान आउँदाखेरि पानी दिइयो र पानी खाएर प्रहरी गइसकेको आधा घन्टापछि आन्दोलनकारीहरू आएर जुन किसिमले त्यसरी गोली चलाएर बच्चाको हत्या गरिएको छ, त्यो बच्चा जानी जानी चाहिँ बच्चाको यो पानी खुवायो भन्ने किसिमले हत्या गरेको भनेर उनका बाबुले बताइरहेका छन्। भने उनको बाबु अझै पनि खास गरी त्यो प्रहरी भएको कारणले पनि उनले त्यसको न्याय त पाउनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। यद्यपि जाहेरी चाहिँ नदिएको अवस्था छ। विकास।
हस् दीपक, उहाँ हुनुहुन्थ्यो कैलाली स्थित हाम्रा टिभी जर्नालिस्ट दीपक उपाध्याय। हामीले उहाँलाई मेन न्युजमा जोडेका थियौँ।